नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन सोमबार माघ 26 गते 2082 साल। आज भने बजारमा 26 अङ्कको गिरावट भएको छ भने हिजो पनि बजारमा स्लाइटली केही गिरावट भएको थियो। हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरेका छौँ। अहिले एकदमै डेली भिडियो ल्याउनुको लागि चाहिँ अलिकति गाह्रो नै परिरहेको छ होइन, त्यसैले हप्तामा दुईचोटि चाहिँ मिनिमम पनि अथवा सकेसम्म एभ्री डे नै भिडियो ल्याउने ट्राई गरिरहेको छु। अब भन्न त मैले जति राति नै भए पनि 10 मिनटको मात्रै भए पनि भिडियो बनाउँछु भनेर भनेको थिएँ, तर त्यो पनि अलिकति सम्भव भइरहेको छैन अहिले चाहिँ होइन। त्यो सकेसम्म ट्राई त गर्छु, तर मिनिमम दुईवटा चाहिँ आउनेछ है, त्यो चाहिँ फिक्स भयो। र अब ठिक छ, अब त्यो सर्टेन टाइमको लागि हो, त्यसपछि सबै कुरा ठिक भइहाल्छ। अहिले चाहिँ अब एकचोटि हामी हिजोको र आजको बजारलाई हेर्दै गर्दाखेरि हामीले आगामी स्ट्राटेजी कस्तो बनाउन सक्छौँ। जस्तो अघिल्लो भिडियोमा भनेको यो दिन हामीले चर्चा गर्दै गर्दाखेरि 5 फेब्रुअरीमा 2730 एरिया एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको जोन हो। ब्रेकआउट दिन्छ भने माथिल्लो रेन्ज भनेको छ 2800सम्मको टार्गेट भयो होइन। ब्रेकडाउन दिन्छ भने चाहिँ च्यानलको लोवर रेन्ज जुन भनेको चाहिँ 2660को लागि हामीले टार्गेट भनेर चर्चा गरेका थियौँ र बजारले 2730लाई रिजेक्ट गरेर तलतिर झरेको छ। अब यसको मिनिङ के हो भने बजारले अप्सन टूलाई अप्ट गरेको देखियो र भोल्युम पनि अलिकति स्लाइटली कमजोर छ, हिजो अस्तिभन्दा आजको भोल्युम अलिकति कमजोर छ। अब यो सबै हेर्दै गर्दाखेरि चाहिँ बुलिस मोमेन्टम अलिकति गिरावट भएको, सेलिङ स्ट्रेन्थ अलिकति एग्रेसिभ भएको भन्ने सिनेरियो देखिन्छ, तर डराइहाल्नुपर्ने खालको सिनेरियोमा हामी पुगिसकेका छैनौँ। च्यानल ब्रेक भएको अवस्था छैन, 2660 भन्दा तल बजार गएको अवस्था छैन। ठिक छ, आजको इन्ट्राडेको अन्तिम प्रहरको विशेष गरी लगभग 2:15 जति पछिको बजार हेर्ने भने चाहिँ अन्तिममा एक लेभलको पहिरो गएको अवस्था देखियो होइन। सर्ट टर्मको लागि यो सकारात्मक होइन। 2660लाई अथवा 2650लाई बजारले रिटेस्ट गर्ने सम्भावना चाहिँ बढी देखाउँछ अन्तिमको फलले। तर पनि रिसेन्ट मोमेन्टम, रिसेन्ट जुन हामीले स्पाइक देख्यौँ सुस्त बढिरहेको छ, जुन बजारले बिस्तारै मोमेन्टम लिँदै च्यानलमा टेक्निकल्ली बजार मुभ भइरहेको छ, त्यसलाई हेर्ने हो भने चाहिँ एउटा किन्ने अवसर हो अहिलेको फल भनेर चाहिँ बुझ्न सकिन्छ अझैसम्म पनि। त्यो हिसाबले हामीले हेर्न पऱ्यो। अब ठिकै छ, एकचोटि बजारको समरी हेरौँ टेक्निकल्ली, त्यसपछि डिटेलमा स्ट्राटेजिकल्ली हामीले चर्चा त गर्ने नै छौँ। जस्तो आजको बजारमा हेर्ने हो भने 10 अर्ब, लगभग 10.5 अर्बको कारोबार छ भने 2 करोड 67 लाख किता सेयर कारोबार भएका छन्। 42वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा केकेएचसी, रिडी, एलइसी, एनएचपिसी, टिभिसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 212वटा कम्पनीका लगानीकर्ताहरू आज गिरावटमा छन्। त्यसमा पनि एमकेएचसी, माभेल, केडिएल, एनएमआइसी, एसएमएच, एनडब्लुसिएल यी कम्पनीमा सर्वाधिक फल छ र 6वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। इभिएल भयो, एचएलबिएसएल, एमएसएचएल होइन, एनएमएफबिएस, आरबिसिएल र एसडब्लुबिबिएल। अब टर्नओभरको हिसाबले हेर्दाखेरि रिडीमा सर्वाधिक टर्नओभर छ, त्यसै गरी एसवाइपी भयो, एकेजेसिएल, एलइसी र एचजिपिएल। भोल्युमको हिसाबले हेर्ने हो भने रिडी, एलइसी, एकेजेसिएल, एनएचपिसी र केकेएचसीमा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने रिडी, एसवाइपी, एलइसी, एनएचपिसी, एकेजेसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1,02,000 ट्रान्ज्याक्सन छ भने 324वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको एप्लाइजेसन अहिलेको हेर्ने हो भने 44.5 खर्बमा हामी छौँ अथवा लगभग 45 खर्बको नजिकै छौँ। 45.5 खर्बलाई ब्रेकआउट बजारले दिनुपर्ने हुन्छ एउटा क्लियर कट सर्ट टर्म क्यापिटलाइजेसनको बाइङ इन्डिकेसनको लागि। त्यो बजारमा तत्काल देखिएन। हामी अलिकति बियरिस जोनमा छौँ। बियरिस भन्नाले पनि एउटा एग्रेसिभ बुलिस जोनमा चाहिँ तत्कालको लागि छैनौँ, त्यसरी बुझ्नु पऱ्यो। ल ठिक छ, अब त्यसो भए हामी एकचोटि के छ टेक्निकल्ली एकदमै समराइज भर्जनमा मात्रै हेर्छौँ आज होइन, डिटेलमा त अहिले अब आगामी दिनमा हामी चर्चा गर्छौँ। जस्तै एडी हेर्ने हो भने स्लाइटली डिस्ट्रिब्युसन नै चलिरहेको छ लगातार दुई दिनदेखि। एडी लाइनले पनि अघिल्लो लोलाई ब्रेक गरेको छ, ब्रेकडाउन दिएको छ, जुन सकारात्मक इन्डिकेसन होइन। मोमेन्टम इन्डिकेटरबाट हेर्ने भने एमएसिडीमा त क्लियर कट सेल सिग्नल आइसक्यो हो। सेल सिग्नल जेनेरेट भन्ने भएको भनेको 2 फेब्रुअरी स्पाइकमा हाम्रो यो स्पाइक भनेको बेच्ने अवसर भनेर यहाँ पनि चर्चा गरेका थियौँ। सो यहाँनिर पनि बेचेर बसेका छौँ भने अहिले तत्कालको लागि किन्ने बेला होइन। अब हल्का फलमा 2650तिरको रेन्जमा अब राम्रो सपोर्ट मेन्टेन गरेको छ, डबल टच भइसकेको छ होइन। सो अहिले ट्रिपल टचमा हामी छौँ। सो रेस्पेक्ट गर्न सक्ने, रियाक्ट आउन सक्ने पोसिबिलिटी हाई छ, त्यसरी नै बुझ्न पऱ्यो है एमएसिडीबाट। अब सरी अहिलेको बजारको प्राइस सेक्सनबाट। तर एमएसिडीलाई हेर्ने हो भने चाहिँ सिनेरियो अलिकति नेगेटिभ छ। एमएसिडी हेरेर बाइङ गर्ने खालको सिनेरियो देखिएन। त्यसै गरी एकचोटि हामी हाइकेनेसी पनि हेर्न सकिन्छ। जस्तो हाइकेनेसीको अहिलेको सिनेरियो हेर्ने हो भने चाहिँ यहाँनिर बाई सिग्नल जेनेरेट भएको थियो, तर फेरि आज चाहिँ नेगेटिभ क्यान्डल फर्मेसन गरिदिएको छ। अब यस्तो बलियो सपोर्टमा आउँदै गर्दाखेरि होइन, अथवा एउटा इम्पोर्टेन्ट डिक्लाइनमा बजार आउँदै गर्दाखेरि चाहिँ प्राइस एक्सनलाई हामीले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ अथवा नर्मल क्यान्डललाई हामीले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ हाइकेनेसीलाई भन्दा पनि। सो अहिलेलाई चाहिँ हाइकेनेसीलाई इग्नोर गरेर हेर्दा पनि भयो, अथवा विशेष गरी भन्न खोजेको चाहिँ बाइकको लागि हेर्ने बेला चाहिँ बजारमा छ। सो हाइकारेसीकै आधारमा एग्रेसिभली सेलिङ गर्ने बेला छैन। आज सेल गर्ने भोलि वृद्धि हुने खालको सिनेरियो हुनसक्छ, त्यसरी हेर्न पऱ्यो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डलाई ब्रेकडाउन दिएको अवस्था छ। अघिल्लो कारोबार जुन यो हाम्रो 3 फेब्रुअरीमा थियो, यो दिन चाहिँ विशेष गरी 4 फेब्रुअरी नै भनौँ भने यो दिन चाहिँ इन्ट्राडेमा ब्रेकडाउन दिए तापनि बजारले रिटेस्ट गर्न खोजेको अवस्था थियो। सो त्यस्तो बुलिङ्गर ब्यान्डबाट क्लियर कट सेल सिग्नल आएको अवस्था थिएन भने आजको बजारले चाहिँ अलिकति फरक माहौल देखाउँछ। बिन्दु यही 2670 2660 भए तापनि माहौल अस्तिको 4 फेब्रुअरी र आज 9 फेब्रुअरीमा चाहिँ धेरै फरक छ। क्लियर कट ब्रेकडाउन बजारमा देखिन्छ। बुलिङ्गर ब्यान्डबाट चाहिँ सिनारियो अलिकति नेगेटिभ छ भनेर हामीले बुझ्न पर्यो है त। ल ठिक छ, अब हामी एकचोटि सुपर ट्रेडलाई पनि हेर्न सकिन्छ। के छ सुपर ट्रेडको अवस्था भन्दाखेरि आजदेखि 10/3ले पनि भनेको मिड टर्म इन्डिकेटरले पनि सेल सिग्नल जेनेरेट गरेको छ भने सर्ट टर्म इन्डिकेटरले त हामीलाई यहीँनिर भनेको 1 फेब्रुअरीमा नै सेल सिग्नल जेनेरेट गरिसकेको हो। बाई सिग्नल भनेको हाम्रो 2750 भन्दा माथि गइसकेपछि आउँछ। सो सुपर ट्रेड हेरेर सेल गर्नु अथवा बाई सेल गर्नुहुन्छ भने चाहिँ हजुरलाई क्लियर कट सेल सिग्नल आइसक्यो हो। विशेष गरी त हामीले 10/2 डेलीमा भन्दा पनि आवरलीमा हेर्छौँ होइन, जुन हामीलाई सेल सिग्नल भनेको चाहिँ 27 जनवरीमा 2 बजे आएको थियो र अल्टिमेटली हाम्रो 5 फेब्रुअरीको 2 बजे बाई सिग्नल आयो र सस्टेन हुन नसकेपछि भनेको सर्ट टर्म हेर्ने लगानीकर्ताको लागि बेस्ट इन्डिकेटर त यही हो सुपर ट्रेड आवरलीमा, र यसले चाहिँ आज सुरु भई हामीलाई सेल सिग्नल जेनेरेट गराइसकेको छ। त्यसरी हेर्न पर्यो है। यो ग्यापको एरिया हो। सो यहाँनिर राम्रो भोल्युम आएको छ, भोल्युम फेरि हल्का स्पाइक लिएर यो एरियालाई ब्रेकआउट दिन्छ अथवा 2700लाई विथ भोल्युम ब्रेक गरेर अगाडि जान्छ भने चाहिँ 2730को फर्स्ट टार्गेट र 2750 सेकेन्ड टार्गेट, ब्रेकआउट दिन्छ भने 2830सम्मको थर्ड टार्गेट राखेर हामीले ट्रेड गर्न सकिन्छ। त्यसरी हामीले हेर्नु पर्यो है त। ल अब फिबबाट यताउता हामीले सबै नै यहाँनिर जे हेरेका छौँ त्यही नै हो, अहिलेसम्म चेन्ज छैन। 2660 भन्दा तल जान्छ भने मात्रै मुख्य परिवर्तन हुने हो। त्यसैले हामीले टेक्निकल्ली अब यति नै हेऱ्यौँ। अब एकचोटि हामी सेक्टर वाइज के छ त सिनेरियो हेर्ने हो भने सबै सेक्टरमा नेगेटिभ छ ट्रेडिङभन्दा बाहेक, र डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, होटल्समा चाहिँ अलिकति एग्रेसिभ फल छ। म्यानुफ्याक्चरिङतिर, नन लाइफ अदर सेक्टरमा पनि नेप्से औसतभन्दा अलिकति एग्रेसिभ नै हामीले गिरावट देख्न सकिन्छ। ल अब त्यसो भए हामी एकचोटि के छ त स्टकतर्फ गइ नै हालौँ होइन, डाइरेक्ट स्टकमै जाउँ आज। त्यसो भए हामी डाइरेक्टली नै के छ विकास हाइड्रो बाई गर्ने रेन्ज हेरिदिनुहोस् न भन्नुभएको छ। एकचोटि हामी के छ त विकासको अहिलेको सिनारियो। अब यसले राम्रो स्पाइक त दियो होइन, एग्रेसिभ मुभ पनि भयो, अहिले च्यानलको लोवर रेन्जमा आएको छ, किन्ने राम्रो अवसर त जेनेरेट गरेको हो, तर नेकलाइन भोल्युम राम्रै आएको जुन योभन्दा अगाडिको पिओसीको रेन्ज हेर्ने भने 550को एरिया हो होइन। त्यो हिसाब विकहरू फर्मेसन भइरहेका छ तर बढी पोजिटिभ छैन र भोल्युम पनि हेर्ने हो भने डिक्लाइनिङ ट्रेन्डमा चाहिँ हामीले देख्न सक्छौँ। सो that बिएससिएललाई चाहिँ तत्कालको लागि बाइङको वाच लिस्टमा राख्न सकिने स्टक भनेर बुझ्न सकियो होइन, तर एग्रेसिभ इन्ट्री गर्ने बेला चाहिँ होइन। बाई रेन्ज भनेको त यही 550 55देखि 570को बिचमा चाहिँ हामीले हेर्न सकिन्छ है, त्यसरी हेर्नु पऱ्यो। अब बजारले हल्का गिरावट भएर स्पाइक लिन सक्छ। सो बिएससिएलमा पनि सर्ट एउटा ट्रेडको अपर्च्युनिटी पाउन सकिन्छ हाई रिस्क हाई रिवार्डमा हेर्ने हो भने चाहिँ। एचडिएचपिसीको एनालाइसिस भन्नुभएको छ। एकचोटि हामी एचडिएचपिसी पनि हेर्ने हो भने हिमाल दोलखा रेसिस्टेन्समा टच गरेको छ, लगभग 216मा त बेचेर निस्किँदा नै हुन्छ भनेर बुझ्न सकिन्छ। तत्कालको लागि ब्रेकआउट दिन्छ भने रिइन्ट्री गर्ने हिसाबले 216तिर एक्जिट गर्दा भयो। एनएचपिसी सेल गर्दा हुन्छ कि के छ एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एनएचपिसी पनि हामीले प्राइस एक्सनबाट मात्रै हेरेको छु होइन। एनएचपिसी हेर्ने भने चाहिँ सेल गर्ने भन्दा पनि अब रेसिस्टेन्स एउटा यहाँनिर सेल गरेका थियौँ भने रिइन्ट्री गर्ने बेला चाहिँ हो, ठिक छ। एउटा बलियो पिओसीमा हामी छौँ 230को रेन्जमा, तर बुलिस मारुबोजु क्यान्डल र भोल्युम पनि एग्रेसिभ छ, त्यो हिसाबले चाहिँ यसलाई तोड्ने नै सम्भावना बढी हुन्छ। सो 250को टार्गेट राखेर अहिले हामी हेर्न सकिन्छ। एनएचपिसीमा सेल गरेर त्यस्तो एग्रेसिभ हुनुपर्ने खालको सिनारियो चाहिँ देखिँदैन। राधी बाइक एन्ड सेलिङ जोन भन्नुभएको छ। एकचोटि राधीतर्फ जाने हो भने अब तत्कालको लागि त मेरो विचारमा चाहिँ राधी छ भने 880तिर सेल गरेर बस्दा हुन्छ, किन्ने भन्दा पनि ब्रेकआउट हुन्छ भने किन्ने हिसाबले सेलिङ नै मैले चाहिँ प्रिफर गर्छु तत्कालको लागि। बरुको 365 छ डब्लुएसिसी होइन, सेलिङको टार्गेट चाहिँ कतितिर राख्ने भन्नुभएको छ। अब सेलिङको लागि हजुरले टार्गेट हेर्दै हुनुहुन्छ भने त बरुणको लागि अहिले त यही नै हो नि, एकदमै बलियो पिओसी 380को रेन्जमा स्पाइक बेचेर निस्किने हो। 375भन्दा माथितिर जान्छ भने 380 85सम्म बेचेर निस्किँदा हुन्छ। यो पिओसीलाई ब्रेक गर्छ भने चाहिँ हाम्रो मेन भनेको 430सम्म मेन च्यानल अथवा ट्रेन्डलाई चाहिँ जुन छ 430को त्यो रेन्जसम्मको लागि हामीले हेर्न सकिन्छ। रिडी हाइड्रोको के छ त भन्नुभएको छ। एकचोटि हामीले रिडी हेर्ने हो भने एकदमै एग्रेसिभ स्पाइक लिएर अगाडितिर बढिरहेको छ होइन, 230बाट 330 पुग्न आँटिसकेको छ। अब यहाँनिर किनेका छौँ भने एग्रेसिभ स्टक हो, जबसम्म 5 डेज एमए हाइकरसीले सेल सिग्नल जेनेरेट गर्दैन तबसम्म डराउनु पर्ने खालको सिनारियो देखिँदैन। मजाले होल्ड गरेर अथवा एग्रेसिभ बाइङको लागि पनि हेर्न सकिन्छ, स्टप लस टाइट राखेर। ल बन्दीपुरको के छ त, एकचोटि हामी बन्दीपुरतर्फ पनि गइहालौँ। बन्दीपुर हेर्ने हो भने अलि स्पाइक दियो तर अहिले झरेको छ, राम्रो सपोर्टमा छ, नेप्से पनि सपोर्टमा, स्पाइक आउन सक्छ। स्पाइक आउँछ भने 1100तिरको रेन्जमा एक्जिट हुँदा ठिकै छ तत्कालको लागि, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने हिसाबमा एक्जिट हुँदाखेरि नै बेटर चाहिँ देखियो है त बन्दीपुरलाई पनि मेरो हिसाबमा चाहिँ तत्कालको लागि अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामीले यति नै गरौँ, एकदमै सर्ट भिडियो नै भयो आजको लागि। सकेसम्म चाहिँ मैले अब डेली नै भिडियो ल्याउने ट्राई गरिरहेको छु होइन, गर्ने पनि छु, तर अलिकति डिस्टर्बेन्स चाहिँ भइरहेको छ अब होइन, केही समयलाई चाहिँ अब एक्सेप्ट गरिदिनु होला। धन्यवाद, नमस्कार।